घाइते इसानीको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। पहिरोले सोही गाउँका अन्य 5 घर पनि भत्किएका छन् भने 25 घर जोखिममा छन्। जोखिममा रहेका 25 घर परिवारलाई स्थानीय राम मावि राम्नी र स्वास्थ्य चौकीको भवनमा सारिएको प्रहरीले जनाएको छ। पहिरोले मान्नु बजारका दर्जनौं 13 घर जोखिममा परेका छन्। टाढीबाट मान्नु बजार आउने साकालामा ढुङ्गा नजिकै पुरानो बाटोमा पहिरो जाँदा आवागमन नै रोकिएको छ। यस्तै कर्णाली नदीमा बाढी आउँदा कर्णाली करिडोर जोड्ने जितेस्थित कर्णाली नदीमा रहेको फेरी बगाएको छ। फेरी बगाएपछि कर्णाली करिडोरमा गाडी लैजान कठिनाई हुने प्रज्ञ कृष्ण प्रसाद आचार्यले बताए। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक ठाउँ-ठाउँमा अवरुद्ध भएको छ। कर्णाली राजमार्गको दैलेख पाल्टाडा, राकम, घट्टेखोला, दैखोला, कालीकोटको गगने, सेरी, सुनारखोला, मोल्फा, पिली, सेरावाडा लगायत ठाउँमा पहिरोले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। डडेलधुरामा पनि पहिरोले एकजनाको मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका वरिष्ठ प्रहरी उपरीक्षक विक्रम चन्दका अनुसार अविरल वर्षाका कारण सोमबार राति घर भत्किएर डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 भत्काडामा 32 वर्षीय विष्णु अवस्थीको मृत्यु भएको हो। यस्तै अछाममा सडक, विद्युत र सञ्चार सेवा अवरुद्ध हुँदा स्थानीयहरू मर्कामा परेका छन्। साथै गैरीटाड, कैलाश खोला, जनालीकोट, मार्कु र चौखुट्टेमा पहिरोले सडक अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। अछामका प्रहरी प्रमुख डीएसपी तुलसीराम अर्यालका अनुसार डोजर प्रयोग गरेर बाटो खुलाउन पनि जोखिम रहेको छ। लुम्बिनीका रूपन्देही, बाँके, गुल्मी लगायत जिल्ला बाढी पहिरोबाट प्रभावित बनेका छन्। राप्ती नदीमा आएको बाढीले यहाँका धेरै ठाउँमा डुबानमा पारेको छ। राप्ती नदीको बाढीमा फसेका 4 जनाको भने मंगलबार बिहान उद्धार गरियो। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीका अनुसार अविरल वर्षाका कारण राप्ती नदीमा पानीको सतह बढ्दै गएको छ। कुसुमस्थित बाढी मापन केन्द्रमा मंगलबार बिहान गरिएको मापन अनुसार राप्ती नदीको सतह 3 मिटर 40 सेन्टिमिटर पुगेको छ। पाल्पामा पनि बाढी पहिरोले ठूलो असर पुर्याएको छ। पर्यटकीय स्थल रानीमहल पुगेका 200 बढी आन्तरिक पर्यटकहरू पहिरोका कारण अलपत्र परे। तानसेनदेखि रानीमहल पुग्ने सडकको ठाउँ-ठाउँमा पहिरो खस्दा पर्यटकहरू अलपत्र परेका थिए। मंगलबार बिहानैदेखि हात्तीढुङ्गा, गाईघाट, बैकुण्ठवीर लगायतका स्थानमा ठूला पहिरा खसेका छन्। पहिरोले गर्दा रानीमहल र तानसेतर्फ सडक अवरुद्ध भएको छ। केही पर्यटकहरू गाडी बाटोमै छाडेर पैदल हिँडेर गन्तव्यतर्फ लागे। गण्डकीका म्याग्दी, मनाङ, मुस्ताङ लगायत जिल्ला पहिरोबाट बढी प्रभावित भएका छन्। बेनी जोमसोम सडकको म्याग्दी मुस्ताङ सीमा क्षेत्रको दाना घाँसा खण्डमा पर्ने पहिरोग्रस्त रूपसे छहरा, काप्रे र बाँदरजुङ्गवीर क्षेत्रमा सवारी जाम हुँदा सयौं यात्रु मंगलबार दिनभर अलपत्र बने। पहिरोले साँगुरा र हिलाम्मे सडकमा गाडी फसेपछि दोहोरो गाडी पास हुन नसक्दा यात्रु अलपत्र परेका हुन्। 15 घण्टाभन्दा धेरै पर्यटकहरू यस क्षेत्रमा अलपत्र परेका छन्। गण्डकीका जिल्लाहरूमा मानवीय क्षति भने भएको छैन। बागमती प्रदेशका जिल्ला अन्यको तुलनामा कम प्रभावित बनेका छन्। सिन्धुलीमा भने खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। चितवन, मकवानपुर लगायत जिल्ला पनि बाढी पहिरो प्रभावित बनेका छन्। जनकपुर वर्षाले जनकपुरको नगर क्षेत्र जलमग्न भएको छ। वर्षाको पानी घर तथा पसलमा छिर्दा करोडौं मूल्य बराबरको धनको क्षति भएको छ। मंगलबार बिहान झण्डै 4 घण्टा मुसलधारे वर्षा भएपछि नगर क्षेत्रमा एसियन विकास बैंकको सहयोगमा निर्मित ढलबाट पानी बग्न नसक्दा घर घरमा पानी पसेको थियो। जनकपुर 2 को गिरिजा सिनेमा हल, किशोरी नगर, भानु चोक, शिव चोक, वडा नम्बर 4 को राराब क्याम्पस जाने बाटो, एसएसपी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका सरकारी कार्यालयभित्र पानी छिरेको थियो भन्ने शिव चोकमा रहेको एक दर्जन अधिक पसल तथा गोदामहरूमा पानी छिर्दा करोडौं मूल्य बराबरको लत्ताकपडा, इलेक्ट्रोनिक्स सामान बिग्रेको थियो।
शिवचोकस्थित अनित इम्पोरियमका सञ्चालक गुडु सुल्तानियाका अनुसार उनको तथा उनका काका पशुपति सुल्तानियाको इलेक्ट्रोनिक्स पसल तथा गोदाममा पानी छिर्दा लाखौं मूल्य बराबरको वासिङ मेसिन, टेलिभिजन, एसी लगायतका सरसामान नष्ट भएको छ। यसै गरी शिवचोकमै अवस्थित नवरङ होटेलभित्र पानी छिर्दा सेवाका लागि प्रयोगमा रहेको अनेकौं फ्रिज पानीमा डुबेका छन् भने चामल, दाल। विरल वर्षासँगै आएको बाढी पहिरोका कारण देशका विभिन्न जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा कम्तीमा 21 जनाको मृत्यु भएको छ। अरू 24 जना बेपत्ता छन्। सयौं मानिस विस्थापित बनेका छन्। हिउँद सुरु हुँदै गर्दा परेको वर्षाबाट देशका अधिकांश जिल्ला प्रभावित बनेका छन्। विशेष गरी तराई क्षेत्रमा वर्षाले धान, गहुँसहित ठूलो मात्रामा अन्नबाली नष्ट पारेको छ भने कतिपय बस्ती डुबानमा परेका छन्। बाढी पहिरोले गर्दा पश्चिम नेपालका धेरैजसो सडक अवरुद्ध हुनुका साथै भौतिक संरचना ध्वस्त बनेका छन्। महाकाली, सेती, कर्णाली लगायत देशका ठूला नदीको बहाव वात्तै बढ्दा आसपासका बस्ती जोखिममा परेका छन्। केही स्थानमा भने पहिरोको जोखिमका कारण मानिसहरू विस्थापित बनेका छन्। सुदूरपश्चिमका सबैजसो जिल्लाहरू अन्यको तुलनामा बढी प्रभावित छन्। सबैभन्दा बढी प्रभावित जिल्लामध्ये एक बझाङ हो, जहाँ पहिरोमा परी 24 जना बेपत्ता भएका छन्। सोमबार रातिको पहिरोमा परेर थलारा गाउँपालिका 4 दिक्लामा 24 जना हराइरहेका छन्। गाउँबाट 1 किलोमिटर माथि रहेको ढोकदिना डाँडा भन्ने ठाउँबाट पहिरो खस्दा 7 घर पहिरोमा पुरिएको स्थानीय प्रहरीले जनाएको छ। गगने सार्कीका एकै परिवारका 18 जना र नरे पार्कीको परिवारका 6 जना अझै बेपत्ता छन्। गगने सार्कीका माइला छोरा काले सार्की मात्र हाल सम्पर्कमा छन्। यति बेला पहिरोका कारण तल्लो डिक्ला र माथिल्लो डिक्ला गाउँका स्थानीय त्रिभुवन मावि महेन्द्रधारमा अस्थायी रूपमा आश्रय लिइरहेका छन्। पूरा गाउँ पहिरोको जोखिममा परेपछि 100भन्दा बढी परिवार विस्थापित भई आफन्त र नजिकैको विद्यालयमा बसिरहेको शान्ति मावि पाराकाट्नेका शिक्षक मदन बहादुर साउदले बताए। सदरमुकाम चैनपुर लगायत दर्जन बढी ठाउँको खानेपानी र सञ्चार सेवा पनि अवरुद्ध भएको बताइएको छ। बैतडीमा पहिरोका कारण 3 जनाको मृत्यु भएको छ। सेती नदीमा बहाव बढेपछि सिगास गाउँपालिका ढुङ्गाड गाउँ नै बगाउने जोखिम भएपछि करिब 60 जना उद्धारको पर्खाइमा छन्। सोमबार रातिदेखि उद्धारको पर्खाइमा रहेका उनीहरूको मंगलबार दिनभर पनि उद्धार हुन सकेन। उद्धारका लागि गएको नेपाली सेनाको हेलिकप्टर समेत अवतरण नगरिकन फर्किएको छ। नदीले गाउँको जमिन कटान गरेर ढुङ्गाडमा एउटा टापु नै बनाएको छ, जहाँ स्थानीयहरू जुनसुकै बेला आफूहरूलाई बाढीले बगाउन सक्ने भन्दै उद्धारका लागि आग्रह गरेका छन्। खराब मौसम र सञ्चार सेवा अवरुद्ध हुँदा उद्धारको पर्खाइमा बसिरहेका ढुङ्गाडका बासिन्दासम्म उद्धारकर्मी पुग्न सकेका छैनन्। सुदूरपश्चिमका जयपृथ्वी राजमार्गसहित अधिकांश पहाडी जिल्ला जोड्ने सडक पहिरोका कारण अवरुद्ध छन्। सदरमुकाम नजिकैको डुङ्ग्री खोलामा आएको बाढीले डुङ्ग्री बजार र लेकी जोड्ने झोलुङ्गे पुल र नजिकैका 5वटा पक्की घर पनि बगाएको छ। बजारका अरू घरहरू पनि जोखिममा परेको भन्दै स्थानीयहरू सुरक्षित स्थानतर्फ गएका छन्। कञ्चनपुर पनि बाढीबाट नराम्ररी प्रभावित बनेको छ। भीमदत्त नगरपालिका 9 खल्ला मसेट्टीमा महाकालीको बाढीमा सोमबार रातिदेखि फसेका 5 जनाको भने मंगलबार उद्धार भएको छ। मंगलबार साँझ नेपाली सेनाको हेलिकप्टरले उनीहरूको उद्धार गरेको हो। यस्तै डोटीका विभिन्न स्थानमा बाढी पहिरोका कारण 9 जनाको मृत्यु भएको छ। कैलालीका अधिकांश स्थानमा डुबान भएको छ। धनगढी बजार नै जलमग्न भएको छ। धनगढी उपमहानगरपालिकाका विभिन्न भागमा बाढीले कटान गर्नुका साथै डुबान गरेको छ। भीमदत्त राजमार्गमा आएको पहिरोका कारण यातायात अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। किसानहरूले भित्र्याउने तयारी गरेको धानबालीमा नोक्सान पुगेको छ। धनगढी उपमहानगरपालिका 4 स्थित बस पार्क, वडा नम्बर 3 स्थित विशालनगर मिलनचोक, वडा नम्बर 1 को सन्तोष टोल बजार मार्ग, शिवनगर, वडा नम्बर 5 को हसनपुर क्षेत्र लगायतका टोल बस्तीमा डुबानले कयौं घरभित्र पानी पसेको छ।
भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको सहजपुरदेखि भासुबीर सडक खण्डका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। यस्तै सल्यानमा पहिरोले 3 घर भत्किएका छन्। शारदा नगरपालिकामा 2 र बन्डाड कुपिण्डे नगरपालिकामा 1 घर भत्किएका हुन्। घर भत्किएपछि परिवारका सबै सुरक्षित स्थानतर्फ भागेर बाँच्न सफल भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक गोविन्द थापाका अनुसार लगातारको वर्षाका कारण सल्ली बजार चौरजहारी सडक खण्ड अवरुद्ध भएको छ। बन्गाड कुपिण्डे नगरपालिकाको धारापानी भन्ने ठाउँमा गएको पहिरोले मंगलबार बिहान 11 बजेदेखि सडक अवरुद्ध भएको हो। कर्णाली कालीकोटमा पहिरोका कारण घर भत्किँदा एक किशोरीको मृत्यु भएको छ। एक घाइते।